Watching me on my channel with another vlog. र आज चाहिँ म मेरो 2K subscriber पुगेको भएर चाहिँ म सानो क्याफेमा गएर केक काट्ने भनेर सोचेको छु। र अर्को चाहिँ एउटा ठाउँमा चाहिँ मेरो कन्टेन्ट क्रिएट गर्न जानुपर्ने छ। त्यहाँबाट चाहिँ बोलाउनु भएको छ रिङ नेपालबाट। उनीहरूले चाहिँ सेल दिँदैछ अहिले, यो न्यु इयर सेल दिँदैछ, जुनमा चाहिँ सबै एक्सेसरिज समथिङ 50 रुपिसमा भनेर भनेको छ। सो त्यो पनि म डिटेल्समा तपाईँहरूलाई भनिदिन्छु अनि यो भ्लगको थ्रुबाट तपाईँहरू पनि जान सक्नुहुन्छ। So yeah, let's get started. कुचुलु पुचुलु
यसो त्यहाँ सबिन अङ्कललाई भनिदिउँ न, अङ्कललाई भनिदिउँ न।
तँसँग खेल्न मन लाग्छ तर यस्तो कोतारिदिन्छ यार रगतै आउने गरी, त्यही भएर डर लाग्छ, डर लाग्छ मलाई।
हजुर। ल।
स्पेसै छैन क्या ब्यागमा।
डिकीमा राख्ने हो।
अँ डिकीमा राखौँ न। हामी चाहिँ भेन्यूमा आइसक्यौँ, अब माथि जाने स्कुटी पार्किङमा गएको छ। ठ्याक्क लोकेसन एक्ज्याक्टली मलाई पनि भौदिन चाहिँ आएन, तर ऊ त्यहाँ एउटा मन्दिर रहेछ होइन, अनि यहाँ ठ्याक्क यो सुलक्स वाचको ठ्याक्क अपोजिटमा रहेछ रिङ नेपाल। हामी चाहिँ आइपुगिसक्यौँ रिङ नेपाल, अनि म यहाँ कन्टेन्ट बनाइदिँदैछु। यो हो कि धेरै जाने। यहाँको काम सकेर हामीहरू फर्किँदैछौँ। अब केही खानुपर्छ, कस्तो चक्करै लाग्ला जस्तो भयो भोकले मलाई त। Brownie with ice cream. मेरो त बस्दै बसेन त यार। कस्तो लाग्यो? अझ क्रिमी रहेन रहेछ यो ब्राउनी। 2K subscriber gift आफूले आफूलाई। फिनिस भयो। अब चाहिँ हामीहरू सलुन जानुपर्ने हुन्छ। आफै। हाई, it's another day. अनि क्लिपहरू हेरेको अलिकति थोरै थोरै नै रहेछ। सो आजको पनि म क्लिपहरू थोरै एड अन गरिदिन्छु, किनभने म अब चाहिँ स्किन केयर गर्छु। स्किन केयर होइन, जस्ट प्याक मात्र लगाउँछु भनेर सोचिरहेको छु। भर्खर काम साम भ्याएँ अनि त्यसपछि घर आइपुगेँ। So let's do it together. ओ भाइ साहब, सिधा बस्थ्यौ। कामबाट यस्तो थकाएर आएको छु कि आज म। नेक्स्ट भिडियो चाहिँ म लाइक घरमा बन्ने नेचुरल फेस प्याकहरू रिलेटेड बनाऊँ भनेर सोचिरहेको छु। के गरौँ, यदि बनाऊ भनेर भन्नुहुन्छ भने चाहिँ सजेसन दिनु नभुल्नु होला कमेन्ट बक्समा। अनि कङ्ग्रेचुलेसन पनि भन्दा हुन्छ, मेरो 2K subscriber पुगेको भएर कस्तो खुसी फिल भइरहेको। मान्छेहरू 200K 100K त्यस्तो सब्सक्राइबरको गर्छ न, आफू 2K, म पनि सुन पुग्छु। यो आँखाको मस्कारा चाहिँ मेरो जाँदै जाँदैन, लास्टै राम्रो छ तर यो मस्कारा। अब चाहिँ म यो मुख पुसेर आउँछु अनि त्यसपछि चाहिँ प्याक लगाउनु पर्छ। सो फेस प्याक चाहिँ म जहिले पनि हिमालयनको natural glow Kesar face pack use गर्छु and it has been like my friend since 1 year होइन, एक वर्ष जति नै भइसक्यो होला। I been using this and I really really like this product. यसको केही साइड इफेक्ट पनि छैन। You guys also can try this one है एन्ड thank me later. मलाई चाहिँ राम्रो लाग्छ। It's not sponsored, यस्तो स्पोन्सर्ड त होइन, बट राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। अब चाहिँ म क्रिम लगाउँदैछु, यसरी लगाउँछु। हजुर, म यहाँ फेस प्याक लगाउँदैछु, म एकछिनमा खान्छु। अँ आफै बनाएर खान्छु म। केही मेथड छैन है यो फेस प्याक लगाउनलाई, जस्ट यसरी लगाउने मात्र हो अनि नसुकुन्जेलसम्म राख्ने मात्र हो, नथिङ नथिङ एल्स। यसो लेफ्ट ह्यान्डले चलाइदिएर लगाइदिउँ भनेर लगाइदिएको, खै त हुँदैन। अनि वान्स इन अ विक चाहिँ यसरी फेस प्याक लगाउनु पर्छ स्किनमा, किनभने अहिलेको पल्युसन यस्तो धेरै छ नेपालमा। पल्युसन नम्बर वानमा, नेपाल नम्बर वानमा परेको छ एयर पल्युसनमा। सो त्यो हुनुको कारणले चाहिँ skin is like largest organ हो नि त होइन, हाम्रो बडीको सबैभन्दा ठुलो पार्ट भनेको स्किन हो। त्यही भएर स्किनलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि हामी एक्सपोजर भइरहेको हुन्छौँ घाममा, घामले मात्र अफेक्ट गर्ने होइन क्या, घाम धुलो सबै कुरा एकदमै धेरै लागेको हुन्छ। धुलो पनि एकदम पल्युटेडवाला छ अहिले। त्यो हुनुको कारणले चाहिँ अलिकति सेफ भएर लाइक विन्ड चिटरहरू लगाउनु, ज्याकेटहरू लगाउनु होइन, अनि त्यसपछि सनग्लासेस लगाउनु। त्यो ग्लासेस नलगायो भने त आँखा यस्तो पोल्ने भएको छ आजकल, ग्लासेसहरू लाउन नबिर्सिनु होला। सो यसरी अनि हप्तामा एकचोटि चाहिँ तपाईँहरूले स्किन केयर गर्नु, एभ्री डे सनस्क्रिनहरू लगाउनु। मान्छेहरूले चाहिँ स्किन केयर गर्नु पर्दैन भन्छ नि, 5-6 वर्षपछि फेरि थाहा हुन्छ क्या स्किन केयर किन गर्नुपर्ने रहेछ भनेर। स्किन केयर भन्नाले त्यस्तो लग्जरी ठाउँमा गएर लग्जरी प्रडक्टहरू किनेर गर्नु पर्दैन स्किन केयर, जस्ट मिनिमल वेमा जुन प्रडक्टले आफूलाई सुट गर्छ त्यही युज गर्ने हो कि। फेस प्याक लगाइसकेँ मैले, अनि यो सुकेपछि चाहिँ हामीहरू भेट्नुपर्ने हुन्छ। बाई, म एकछिन आउँछु। मेरो चाहिँ यो सुकिसकेको छ, 20 मिनट जति राखेको थियो, सुक्यो। अब यसलाई चाहिँ हामी रिमुभ गर्नेवाला छौँ। यस्तै सर्कुलर मोसनमा सबै यसरी निकालिदिने।
म यो वास गरेर रिमुभ गरेर तपाईँहरूलाई भेट्छु। This is what my skin looks like without anything. मैले के पनि लगाएको छैन। अब चाहिँ म मोइस्चराइजर लगाउँछु। मुख धोइसकेँ, अब म मोइस्चराइजर लगाउँछु। अनि त्यसपछि नाइट क्रिम लगाऊँ कि नलगाऊँ भयो रेटनलको। अनि त्यही हो, नाइट क्रिम लगाउँछु एन्ड then चाहिँ म खान्छु। लास्टै भोक लागिरहेको छ मलाई। अनि मलाई आज करेन्ट चाउचाउ खानु मन लागिरहेको छ। यस्तो बाहिरबाट चाहिँ स्किन केयर यसरी गरिरहेको छु, भित्र चाहिँ यस्तो जङ्क खाइरहेको छु। प्लिज तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला, प्रपर डाइटवाला मिल खानु होला। Please don't be like me. So yeah, म ठ्याक्कै करेन्ट चाउचाउको पनि यति सानो क्लिप राखिदिन्छु। अनि त्यसपछि चाहिँ I end this vlog. Bye bye. कस्तो मिठो देखेछ। अब चाहिँ टक्क खानुपर्छ यसरी गरेर। Oh my God. यस्तो पिरो क्रेभिङ भएको थियो मलाई। अब चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ यो भ्लग, त्यही भएर लाइक सेयर सब्सक्राइब गरिदिनु र अरू नेक्स्ट भिडियो के के हेर्न मन छ तपाईँहरूलाई प्लिज भनिदिनु होला।
I am loving this journey. 2K subscriber पुग्यो। Thank you everyone. अब एकैचोटि 5K celebration गर्ने हो। सो चाँडो 5K subscriber पुरा गरिदिनु होला। Bye bye.